नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आज म वास्तु अनुसार गृह कसरी निर्माण गर्न सकिन्छ, वास्तु अनुसार गरेको काम कमाई र उन्नतिमा के कस्तो रहला, अर्थात् वास्तु के हो, के वास्तु अवलम्बन गर्नै पर्दछ, आउनुहोस् यसै विषय र यसै विधाहरू लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। आदरणीय महानुभावहरू, जसलाई जीवन जिउने कलाको रूपमा पनि मानिन्छ, जहाँ पञ्चतत्व, जहाँ पृथ्वी, जल, तेज, वायु र आकाशको जुन क्रम रहन्छ, त्यो पृथ्वी, जल, तेज, वायु, आकाशको जुन क्रमलाई एउटा संरचनाको क्रमको रूपमा मानिन्छ र त्यो क्रम सँगसँगै मिलानको पक्ष र परिस्थितिहरूलाई यदि अगाडि बढाउनु नै छ भने वास्तुपरक दर्शकवृन्द जहिले पनि हामीले अग्निलाई अग्नितत्त्वमा, वायुलाई वायुतत्त्वमा, पृथ्वीलाई पृथ्वी तत्त्वमा, जल जल तत्त्वमा र अनि साथसाथै तेजलाई तेज तत्त्वमा संरक्षणता गराउनु नै पर्ने हुन्छ। र त्यो संरक्षणताको क्रम नै वास्तुपरकको सिद्धान्तको रूपमा मानिन्छ, जहाँ पूर्व, पश्चिम, उत्तर, दक्षिण चार दिशा, ईशान, नैऋत्य, आग्नेय, वायव्य यी चार विदिशा, जसलाई दिशा र विदिशाको क्रम र पक्ष र परिस्थितिहरू रहने भएकै कारणले गर्दाखेरि नै आदरणीय दर्शकहरू वास्तुपरक गृह निर्माण गर्नुपर्दछ। आउनुहोस्, कस्तो गृह निर्माण गर्ने त? यहाँहरूलाई दर्शक घर निर्माण गर्ने क्रममा हुनुहुन्छ या बनाइसक्नु भएको छ, या दर्शक बनिसकेको अवस्था पनि रहेको छ, या तपाईँ आफू कन्स्ट्रक्सनको क्रममा रहनुभएको छ। त्यसमध्येमा प्रथमतः पूर्व र उत्तरपट्टिको भाग, जसलाई हामीले ईशान कोण भनेर भन्दछौँ, वास्तुपरक यसलाई विशेष मेरुदण्डको रूपमा मानिन्छ र उक्त मेरुदण्डको रूपमा मानिने भएको कारणले गर्दा आदरणीय दर्शकहरू, ईशान कोण जलतत्त्वको स्थान, ईशान कोण दर्शक देवस्थलको स्थान, जहाँ पढाइको स्थान, जहाँ उन्नति समृद्धिको वातावरण र परिस्थितिहरूलाई मध्यनजर गर्ने स्थानको रूपमा मानिन्छ। तसर्थ हामीले उक्त ईशान कोणमा कुनै पनि कार्यहरू गर्दा, कुनै पनि विधा र विषयवस्तुहरूलाई अवलम्बन गर्दा, कतै त्यस्तो खालको काम कमाई र समृद्धिहरूलाई प्राप्त गर्दा हर हमेसा यहाँहरूले गर्नुपर्ने कार्य र यहाँले गर्नुपर्ने विषयवस्तु र यहाँले गर्नुपर्ने बाधा व्यवधानहरूको पक्ष कटाउँदै ईशान कोण जल पानी निकाल्नुहोस्। तपाईँले ईशान कोण दर्शकवृन्द बोट वृक्षहरू रोप्ने स्थान हो, जसलाई पूर्व र उत्तर अङ्ग्रेजीमा नर्थ इस्ट भनेर भनिन्छ। ठुलो महत्त्वपूर्ण भूमिका रहेको स्थानकोमा पनि मानिने भएको हुनाले उक्त स्थान हर हमेसा हामीलाई इनर्जेटिक बनाएर राख्दछ, यसले उन्नति समृद्धि बनाएर राख्दछ, मान सम्मान इज्जत प्रतिष्ठा दिएर राख्दछ, आर्थिक उपार्जन र आर्थिक प्रगति र आर्थिक समृद्धिका पक्ष र परिस्थितिहरूलाई मनन गरेर राख्दछ। र अनि साथसाथै दर्शक ईशान यदि गृह निर्माण गर्दै हुनुहुन्छ भने तपाईँले यहाँ पानी खन्नुहोस्, जलतत्त्वको स्थान, र अनि यो स्थान तपाईँको खुल्ला राख्नुहोस्, जसलाई ब्रह्मस्थान पनि भनेर भनिन्छ। हुन त सेन्टर पोइन्टलाई ब्रह्मस्थान हो, तर पनि वास्तु अनुसारको रूपलाई जहाँ मेरुदण्डको रूपमा मानिने भएको कारणले गर्दा उक्त स्थान बढी सहजता, बढी सरलता, सक्सेस र समृद्धि र शान्तिको पक्ष र परिस्थितिहरूलाई सरलता बनाएर लिएर जाने अवस्था र परिस्थितिको ठाउँको रूपमा पनि मानिन्छ। र आदरणीय दर्शकहरू, जहाँ पूर्व र उत्तरको देवस्थल देवताहरूको वासस्थान हुने स्थानको रूपमा पनि मानिन्छ। यदि यहाँले पूजाको कोठा यहीँ निर्माण गर्नुभयो भने बडा उपयोगी र राम्रो हुन्छ। यहाँ तपाईँ आफूले अध्ययनको क्रममा आफ्ना सन्तानहरूको स्थान, या तपाईँ आफू अध्ययन गर्दै हुनुहुन्छ, या तपाईँ आफू विद्यार्थी नै हुनुहुन्छ भने पनि यही स्थानमा तपाईँ आफूले पढ्न पनि सक्नुहुनेछ। तसर्थ उक्त ठाउँको लागि धेरै सहजता, धेरै सरलता र सफलता र राम्रो ठाउँ मानिन्छ। हो, घरमा यदि तपाईँका सन्ततिहरूले पढेनन्, पढाइमा बाधाहरू भयो, कतै काम कमाई उन्नतिमा अप्ठ्यारो पर्यो, अर्थात् भगवान्ले हामीलाई दृष्टिगोचर गर्नु भएन, माता सरस्वतीले कृपा वरप्रसाद प्राप्त हुन सकेन भने यदि यो स्थानमा बसेर अध्ययन गर्नुभयो या लक्ष्मीको साधना र आराधना गर्नुभयो भने पक्कै पनि तपाईँ आफूले सोचेको, तपाईँ आफूले मनन गरेको, तपाईँ आफूले चिन्तन गरेको उपाय र परिस्थितिहरू अवश्य पनि प्राप्त भएर जान्छ र साथ सफलताहरू प्राप्त हुन्छ, सक्सेस प्राप्त भएर जान्छ।
अर्थात् चिताएका काम कमाइहरूबाट भने राम्रो साथ, राम्रो सफलता र समृद्धि प्राप्त हुन्छ। तसर्थ ईशान विशेष भनौँ न देवस्थलको रूपमा मानिएको छ। र आउनुहोस् यसै गरी उत्तर कुबेरको वासस्थानको रूपमा मानिन्छ। दर्शकवृन्द, जहाँ कुबेरलाई लक्ष्मीको प्रतीकको रूपमा अर्थात् लक्ष्मीको सचिवको रूपमा पनि मानिने भएको हुनाले उक्त स्थान र उक्त परिस्थितिहरूमा भने कुबेर भण्डार गृहको रूपमा मानिन्छ। गृह निर्माण गर्दा पूर्व र उत्तर अर्थात् ईशान कोण अर्थात् जुन कि तपाईँको यो तीन भाग भने खुल्ला हुनु वास्तुअनुसार राम्रो मानिन्छ। यदि उत्तरतर्फ द्वार भएको खण्डमा भने अझ सरलता, अझ सहजता र सक्सेस र उन्नतिको वातावरण र परिस्थितिहरूमा भने राम्रो वातावरण र राम्रो परिस्थिति र राम्रो जोगयोगहरू भने बनेर जाने परिस्थितिहरू चाहिँ बन्छन्। त्यसरी जोगयोगहरू नबन्नु अर्थात् उन्नति समृद्धि प्रगतिहरूमा भनौँ न ग्रह गोचरहरूले त्यसरी पीडा दिनु अर्थात् काम कमाई र सोचेका विषयवस्तुहरूबाट अप्ठ्यारो बन्नु अर्थात् पारिवारिक दिनदशा ग्रह गोचरमा नराम्रा पक्ष र परिस्थितिहरू निर्माण हुनु अवश्य पनि रहँदैन। तसर्थ आदरणीय दर्शकहरू, यदि तपाईँ आफूले यो खालको विधा र यो खालको विषयवस्तु र यो खालको परिस्थितिहरूलाई यदि मनन गर्नुभयो, त्यो खालको चिन्तन गर्नुभयो, त्यो खालको विधाहरूलाई अपनाएर यदि लानुभयो भने अवश्य पनि ग्रहको पक्ष, ग्रहको परिस्थिति र ग्रहको वातावरणबाट भने त्यसमा तपाईँ आफूले ऊर्जा शक्ति अवश्य पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँबाट पाउने नराम्रा पक्षहरू कटेर जान्छन् र राम्रो पक्षहरू आउँछ र जहाँ कुबेरको वासस्थानको पक्षहरू रहन्छ, जहाँ कुबेरको वासस्थान र कुबेरको भनौँ न लक्ष्मीको प्रतीकको रूपमा सञ्चित गरेर राख्दाखेरि उत्तरपट्टिको स्थान भने अत्यन्त राम्रो स्थानको रूपमा मानिएको छ। र आदरणीय दर्शकहरू, जसरी हामीले ईशान र उत्तरको व्याख्या जुन गऱ्यौँ र उत्तर भण्डार गृहको रूपमा जहाँ सुन, गर, गहना, खजानाहरूको स्थान, खाद्यहरूको स्थान, जहाँ सफा सुग्घर राख्नु अर्थात् लक्ष्मीको वासस्थान गराउनु यो पवित्रताको क्रममा मानिन्छ। आउनुहोस् त्यसै गरी शुभ स्थान मध्येमा पूर्व विशेष गरेर पूर्वीय दर्शन अन्तर्गत सूर्यको आगमन सँगसँगै पूर्व भगवान श्री विष्णुको आगमनको स्थानको रूपमा मानिन्छ र सूर्यलाई स्वयं भगवान श्री विष्णुकै प्रतीकको रूपमा मानिन्छ। सूर्यका ती सप्त घोडाहरूको क्रमको आगमन जुन स्थानमा रहन्छ, पूर्वद्वार खुल्ला हुनु वास्तुशास्त्र सम्मत अन्तर्गत धेरै उपयोगी, धेरै सबल र धेरै सरलता र राम्रो पक्ष र परिस्थितिको रूपमा मानिन्छ। र यदि तपाईँ आफूले यस स्थानमा बसेर कुनै पनि कार्यहरू गर्नुभयो, यदि यो स्थानमा बसेर कुनै पनि विधि विधान अन्तर्गतका विधाहरूलाई अवलम्बन गर्नुभयो, यो स्थानमा बसेर यदि तपाईँ आफूले पढ्नुभयो अर्थात् कोठामा सुत्नुभयो अर्थात् तपाईँले मिटिङ गर्नुभयो भने पनि बडा उपयोगी र राम्रो। र अनि यो स्थान पूर्व फर्केको द्वारबाट सूर्यका किरणहरू सरेर तपाईँ आफ्नो घरमा प्रवेश भएको खण्डमा पक्कै पनि उक्त द्वारले तपाईँहरूको लागि भने सहजता, सरलता, सफलता र उन्नति समृद्धिको वातावरण र परिस्थितिहरू भने निर्माण भएर जाने गर्दछ। उक्त उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू निर्माण हुँदाखेरिको अवस्थामा भने पूर्व मूलद्वार राख्नु, पूर्वमा दर्शकवृन्द जस्तै बोट वृक्षहरू हुनु, पर्यावरण र वास्तुको संरक्षणता गर्नु, पञ्चतत्त्वमा आधारित पर्यावरणलाई तपाईँ आफूले आफ्नो साथमा राख्नु नै पूर्वपट्टिको एकदमै ठुलो भूमिका र पूर्वपट्टिको अत्यन्तै ठुलो बाहुल्यताको क्रमको पक्षमा रहन्छ। तसर्थ तपाईँले गेट यदि घरको निर्माण गर्नुभयो भने दर्शक एकदम औलो गेट राख्नु त्यति उचित, त्यति उपयोगी भने मानिँदैन। र अहिले दर्शकहरू कतिपय परिस्थितिहरू र कतिपय वातावरणहरूमा अहिले पक्की घरहरू निर्माण हुने क्रमहरू जारी भइसकेका छन्। उक्त पक्की घरहरू निर्माण हुँदाखेरिको अवस्थामा भने अब कम्पाउन्ड वालहरू अब निर्माण हुने क्रम छ। जस्तै गाउँ घर टोलहरू इत्यादिमा निर्माण हुँदाखेरि भने कुनै त्यस्ता खालका समस्याहरू छैनन्, किनभने खुल्ला रूपमा रहन्छ, धेरै जमिनहरू पनि रहन्छ। प्रकृतिले पनि उक्त स्थानमा सहजता सरलताको वातावरण र परिस्थितिहरूमा भने राम्रो गर्ने अवस्था र परिस्थितिहरू भने बन्छ। त्यो अवस्था त्यो परिस्थितिहरूलाई मनन गर्दै र त्यो वातावरणहरूलाई हृदयङ्गम गर्दै कतै त्यो खालको परिस्थितिहरूमा सहज बन्दै अर्थात् उन्नति समृद्धिको वातावरण र परिस्थितिहरूमा राम्रो गर्दै लिएर जानको लागि दर्शकवृन्द पूर्वपट्टिको द्वार वास्तुअनुसार पनि राम्रो मानिन्छ। पूर्व बाटो हुनु र उत्तरतर्फ बाटो हुनु, यदि यी दुईतर्फ बाटो हुँदाखेरि वास्तुशास्त्र सम्मत अन्तर्गत अत्यन्तै सहजता, सरलता र अनि साथसाथै राम्रो पक्ष र परिस्थितिहरू भने रहन्छन्। त्यो पक्ष र त्यो परिस्थिति र त्यो वातावरणहरूलाई तपाईँ हामीले मनन गर्दा, तपाईँ हामीले चिन्तन गर्दा, तपाईँ हामीले त्यो विधि विधानहरू गर्दाखेरि भने हर हमेसा जीवन जिउनको लागि, जीवनयापनको लागि, जीवनको सहजता र सरलताको लागि, जीवनको काम र कमाइको लागि, जीवनको उन्नति समृद्धिको लागि, जीवनको भनौँ न राम्रो मार्ग पथ प्रदर्शक हुनको लागि दर्शकहरू यो भने बढी राम्रो र सफल र उन्नतिको वातावरण र परिस्थितिहरू भने रहन्छन्। त्यो परिस्थिति, त्यो वातावरणहरूलाई भने पूर्व उत्तरको भाग ईशान र उत्तर, यो तीन भागलाई विशेष गरेर वास्तुशास्त्र अन्तर्गत बडा मेरुदण्डको रूपमा मानिन्छ। र आउनुहोस् दर्शकवृन्द, अब यसै गरी यो दुईपट्टिको भाग त भइ नै हाल्यो र अब यस पछाडि हामी लागौँ अग्नितर्फ। अग्नि स्वयं सूर्यदेवको रूपमा मानिन्छ। चन्द्र र सूर्य दर्शकवृन्द दुईवटा यन्त्रहरू रहन्छन्। योग विज्ञानले पनि सूर्ययन्त्र र चन्द्रयन्त्र। शीतलताको प्रतीकको रूपमा चन्द्रमालाई मानिन्छ भने अग्नि तत्त्वको रूपमा, कडाको रूपमा भने सूर्यलाई मानिन्छ। र त्यसै गरी अग्नि तत्त्वको रूपमा आग्नेय कोण सजिलो भाषा छ, जसलाई हामीले साउथ इस्ट भनेर पनि भनिन्छ। साउथ इस्ट जो कि वास्तुशास्त्र अन्तर्गत भान्साको लागि उपयोगी, अर्थात् कुनै पनि बिजुली सरसामग्रीहरूको लागि उपयोगी या त्यस्ता खालका भनौँ न आगो सम्बन्धी कुनै पनि भनौँ न सरोकार राख्ने विषयवस्तुहरू सम्बन्धीको स्थानको रूपमा मानिन्छ। तसर्थ अग्निकोण जहाँ पूर्व फर्केर यदि तपाईँ आफूले भोजन निर्माण गर्नुभयो, जहाँ तपाईँ आफूले पूजापाठ र आराधना ईशानमा गर्दै अग्निकोणमा गएर भोजन निर्माण गर्नुभयो भने दर्शकवृन्द यो स्वयं पञ्चतत्त्वमा आधारित अग्निदेवताको वासस्थानको रूपमा पनि मानिन्छ। अग्निदेव उक्त स्थानमा विराजमान हुने भएको कारणले गर्दाखेरि दर्शकहरू तपाईँ हामीले हर हमेसा अग्निकोणमै भान्सा यदि निर्माण गर्न सक्यौँ, प्रथम भनौँ न पक्षमा भने हर हमेसा शान्ति, समृद्धि र उन्नति प्रगतिहरू प्राप्त भएरै जान्छ। त्यसमा कुनै समस्या पर्ने, कुनै त्यस्तो खालको अडचन र बाधाहरू, त्यसरी पीडा र नराम्रा पक्ष र परिस्थितिहरू भने रहँदैनन्। त्यो पक्ष, त्यो परिस्थितिहरूलाई मनन गर्दै, चिन्तन गर्दै र त्यो बुझ्दै र अनि साथसाथै दर्शकहरू त्यसमा बुझाउने क्रम र परिस्थितिहरूलाई अगाडि बढाउँदै यदि जान सक्यौँ भने त्यो भनौँ न पाउने ऊर्जा शक्ति र उन्नति प्रगतिको वातावरणहरू भने अवश्य पनि प्राप्त हुन्छ। तसर्थ अग्निकोण उक्त कार्यकै लागि नै बडा ठुलो भूमिकाको स्थानको रूपमा रहेको छ। र दर्शक, तत्पश्चात हामी दक्षिणतर्फ लाग्दछौँ र दक्षिणतर्फको भाग वास्तुशास्त्र अन्तर्गत जसलाई यमको वासस्थानको रूपमा मानिन्छ। किन भन्नुहुन्छ भने यम जहाँ राम्रो रहन्छ त्यहाँ अवश्य पनि नराम्रो हुन्छ नै, जहाँ नराम्रो हुन्छ त्यहाँ अवश्य पनि राम्रो हुन्छ नै। राम्रो र नराम्रो पक्षको संमिश्रणता र अनि साथसाथै काम कमाई र उन्नतिको वातावरण र परिस्थितिको पक्ष र अनि साथसाथै आँटेका चिताएका काम कमाइबाट सहजता सरलता, गर्न खोजेका विषयवस्तुहरूबाट भने साथ सफलता, समृद्धि, उन्नतिको वातावरण र परिस्थितिहरूलाई मध्यनजर गर्दै र गर्न खोजेका विषयवस्तुहरूबाट भने सपोर्ट, साथ सफलता र समृद्धिका पक्ष र परिस्थितिहरूलाई मनन गर्दै, चिन्तन गर्दै, बुझ्दै र बुझाउँदै र आँटेका काम कमाई र उन्नतिहरूबाट भने सरलता सहजताहरूका क्रम र पक्षहरूलाई चिन्तन गर्दै तपाईँ हामी यदि अगाडि बढ्न सक्यौँ भने पक्कै दर्शकवृन्द त्यहाँबाट पाउने ऊर्जनशील शक्ति प्राप्त हुन्छ। तसर्थ दक्षिणतर्फ यमको स्थान जहाँ मृत्यु देवताको स्थानको रूपमा मानिन्छ, तसर्थ दक्षिणद्वार वास्तुशास्त्र सम्मत अन्तर्गत त्यति उचित, त्यति उपयोगी र त्यति सबल स्थानको रूपमा मानिँदैन। तसर्थ तपाईँ हामीले यी विधा र यी विषयवस्तुहरूलाई मनन गर्दा, चिन्तन गर्दा र अनि साथसाथै तपाईँ हामीले विचार गरेर अगाडि बढ्दाखेरिको अवस्था परिस्थितिहरूलाई उक्त स्थान भनेको सहजताको क्रम, सरलताको क्रम, सक्सेसको क्रमको पक्ष रहने हुनाले दक्षिणद्वार उपयोग हुँदैन। यसलाई बन्द गर्दा, शौचालयहरू निर्माण गर्दा बढी उपयोगी र राम्रो पनि हुन्छ दर्शकवृन्द। र अनि तपाईँ हामीले दक्षिण जुन कि र पश्चिमको जुन भाग रहन्छ यसलाई गृह निर्माण गर्दा अन्त्य अर्थात् जिरो पोइन्ट बनाएर यदि निर्माण गर्न सक्यौँ, यदि जिरो पोइन्ट बनाएर काम गर्न सक्यौँ भने त्यसबाट पाउने सहज र सरल र सक्सेसको वातावरण र परिस्थितिहरूलाई पक्कै पनि मध्यनजर हुनेछ। काम कमाई उन्नतिमा सफलता मिल्नेछ, आर्थिक समृद्धि र आर्थिक प्रगतिमा सहजता बन्नेछ। अर्थात् चिताएका विषयवस्तुहरूबाट भने राम्रो सपोर्ट, राम्रो साथ र समृद्धि प्राप्त हुनेछ र गर्न खोजेका काम कमाइहरूबाट भने सक्सेसको पना र वातावरणहरू भने अवश्य पनि बनेर जानेछन्। त्यो अवश्य बन्ने भएको कारणले गर्दा पक्कै पनि त्यसबाट ऊर्जनशील शक्तिका परिस्थितिहरू भने देखिन्छ। र दोस्रो दर्शकहरू, यदि तपाईँ आफूले दक्षिणतर्फ भनौँ न वास्तुशास्त्र सम्मत अन्तर्गत यस्ता विधि विधानहरूलाई यदि बारेर लिएर जानुभयो भने पक्कै पनि सहजता र सफलताका पक्षहरू चाहिँ राम्रो छ दर्शकवृन्द। र दोस्रो आउनुहोस्, दक्षिणबाट हामी नैऋत्यतर्फ लागौँ। दक्षिण र पश्चिमको बीचको भाग जसलाई नैऋत्य कोण मानिन्छ, यो अत्यन्तै मेरुदण्ड हनुमानको स्थानको रूपमा पनि मानिन्छ। हनुमान नैऋत्य कोणबाट ईशान कोणतर्फ भगवान साम्ब सदाशिवजीलाई एक घुँडा मारेर साष्टाङ्ग दण्डवत गरिराख्नु भएको छ या उठेर दण्डवत गरिराख्नु भएको छ या प्रणाम गरिराख्नु भएको अवस्था रहन्छ। तसर्थ हनुमानको स्थानको मानिन्छ, जहाँ अफिसियल कार्यमा उक्त स्थानमा बस्दा या तपाईँ आफूले आफ्नो मास्टर्स बेडरुमहरू निर्माण गर्दा यो स्थान बढी उपयोगी र बढी सहजता र राम्रो र सक्सेसको मार्गको पक्ष र परिस्थितिहरू रहने भएको हुनाले उक्त स्थान वास्तुशास्त्र सम्मत अन्तर्गत धेरै राम्रो पनि मानिन्छ दर्शकवृन्द। तसर्थ तपाईँ हामीले कुनै पनि काम गर्दा, कुनै पनि कार्यहरूलाई अगाडि बढाउँदा, कुनै पनि विधा र विधि विधानहरूलाई चाहिँ मनन र चिन्तन गर्दाखेरिको पक्षमा भने दर्शकवृन्द नैऋत्य कोण हनुमानको स्थान, जहाँ यदि तपाईँ आफ्नो ब्लड प्रेसर यदि हाई छ, बढेको छ भने उक्त स्थान सुत्नु भने त्यति राम्रो मानिँदैन। ईशानमा सुत्नुभयो भने तपाईँको लागि बडा सहज, सफल र सक्सेसको वातावरण र परिस्थितिहरू चाहिँ बन्छन् दर्शकवृन्द। र साथसाथै नैऋत्य कोण जहाँ हरमेसा वास्तुअनुसार यसको चाहिँ उकालो अर्थात् जुन कि हाइट हुन आवश्यकता हुन्छ, नैऋत्य कोण र पश्चिम या दक्षिण कोणबाट वर्षिएको वर्षातलाई यदि नर्थ इस्ट ईशान कोण हुँदै पूर्व या उत्तरबाट बाहिर भनौँ न निकाल्न सकेको खण्डमा लक्ष्मीको प्राप्ति, ऐश्वर्य, श्री र सम्पत्तिका पक्ष र परिस्थितिहरू भने निदान भएर जान्छन्। त्यसमा त्यसरी निदान नहुने अर्थात् ग्रहहरूले त्यसरी व्यवधान दिने र ग्रहले त्यसरी तलमाथि र ग्रहले अडचन दिने खालको अवस्था परिस्थितिहरू भने रहँदैनन्। त्यो अवस्था, त्यो परिस्थितिलाई तपाईँ हामीले मनन गर्नै पर्ने हुन्छ, चिन्तन गर्नै पर्ने हुन्छ, तपाईँ हामीले बुझ्नै पनि पर्ने हुन्छ र अनि हामीले विचार गर्नै पर्ने अवस्था परिस्थितिहरू पनि रहन्छन्। त्यो विचारणीय पक्ष र त्यो संवेदनशील पक्ष र त्यो सहजता र सरलताको पक्ष र परिस्थितिहरूलाई भने आदरणीय दर्शकहरू चिन्तन गर्दै, मनन गर्दै र विचार र परिपूर्णताको क्रम गर्दै यदि अगाडि बढेको खण्डमा पक्कै पनि सहजता बनेर जान्छ, सरलता बनेर जान्छ, सफलता बनेर जान्छ र सक्सेस भएर जाने अवस्था परिस्थिति रहन्छ। र तत्पश्चात दर्शकवृन्द पश्चिम शनिको वासस्थानको रूपमा पनि मानिन्छ। विशेष गरेर शनिदेव पश्चिम एरियामा रहने भएको कारणले गर्दा पश्चिम त्यति शयन कक्षको लागि उचित र उपयोगी भने मानिँदैन। पश्चिम त्यति साह्रो दर्शकवृन्द भान्साको लागि पनि उपयोगी मानिँदैन, जहाँ शनिदेव न्यायको प्रतीकको रूपमा रहने हुनाले शिक्षा, दीक्षा, उन्नति, समृद्धि, प्रगतिको लागि सपोर्ट, काम कमाइमा सरलता र अनि साथसाथै पुस्तकालयहरू आदि निर्माण गर्दा पश्चिमपट्टिको भाग भने वास्तुशास्त्र सम्मत अन्तर्गत बढी संवेदनशील राम्रो स्थानको रूपमा मानिन्छ दर्शकवृन्द। तसर्थ आउनुहोस्, यहाँले हरहमेसा पश्चिमतर्फको भागलाई शनिदेव रहने भएको कारणले गर्दा जहाँ झ्याल ढोकाहरू पनि त्यति धेरै खुला पक्ष राख्नु उचित मानिँदैन। हुन त सबै जग्गा जमिनहरू पूर्व या उत्तर फर्केका नपाइन सक्छन्, सबै जग्गा जमिनहरू दक्षिण या पश्चिम फर्केका पनि नहुन सक्छन्। कति पश्चिम फर्किन्छन् त कति पूर्वै हुन्छन्, कति दक्षिण हुन्छन् त कति उत्तर हुन्छन्, कति उत्तर हुन्छन् त कति दक्षिणै हुन्छन् दर्शकवृन्द। तर त्यसलाई वास्तुशास्त्र सम्मत अन्तर्गत कतिपय मिलान गर्दै वास्तुशास्त्र सम्मत अन्तर्गत तिनीहरूलाई पूर्णता दिँदै र वास्तु अन्तर्गत दर्शकहरू कतै कतै सहजता, सरलता र सफलताहरूका पक्ष र परिस्थितिहरूलाई अगाडि बढाउँदा शनिदेवको वासस्थानमा उक्त विधिहरू नै अगाडि बढाउनु भएको खण्डमा बढी सफल र सक्सेसको वातावरण र परिस्थितिहरू भने रहन्छ दर्शकवृन्द। र आउनुहोस् यसै गरी दर्शकवृन्द उत्तर र पश्चिमको बीच भाग जसलाई हामीले वायव्य कोण भन्दछौँ र वायु तत्त्वको स्थान र जुन वायु तत्त्वको स्थान रहेको कारणले गर्दाखेरि वायु तत्त्वका पक्ष र परिस्थितिहरूमा भने मूल द्वारहरू राख्दा अर्थात् भनौँ झ्यालहरू राख्दा या भर्याङहरू निर्माण गर्दा या भर्याङहरू निर्माण गर्न नसकेको खण्डमा दर्शकहरू उक्त स्थानमा जस्तै भनौँ न छोरीचेलीहरूको लागि कोठाहरू निर्माण गर्दा या पाहुनाहरूको लागि निर्माण गर्दा या कुनै पनि त्यस्ता खालका भनौँ हजुरको चाहिँ बजार व्यवस्थापन गर्ने चलायमान जो कि तपाईँको चाहिँ चलिरहनु पर्ने अवस्थाका व्यक्तिहरू रहनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई उक्त स्थानमा भनौँ न बेडरुम बनाउँदाखेरिको अवस्था परिस्थितिहरूमा भने बढी सहज पनि बन्ने र सरल पनि बन्ने, सक्सेस पनि बन्ने र उन्नति प्रगति र समृद्धिहरू पनि भएर जाने खालको अवस्था परिस्थितिहरू यसमा बन्छन् दर्शकवृन्द। तसर्थ आउनुहोस् आदरणीय दर्शक, जस्तै वास्तुशास्त्र सम्मत अन्तर्गत यी चार दिशा र चार विदिशा सँगसँगै जहाँ ब्रह्मस्थानको रूपमा बीच स्थानलाई मानिन्छ, जहाँ नाभि कमलको स्थानको रूप गृह निर्माण गर्दा मठ मन्दिर जस्तै बीचको भागलाई खुल्ला भएको खण्डमा वास्तुले अत्यन्तै उपयोगी मान्दछ। हुन त अहिलेको समयमा जमिन कम छ र बीचको भाग कतै खुल्ला नहुन पनि सक्छ। बीचको भाग खुल्ला नहुँदाखेरिको अवस्था परिस्थितिहरूमा भने कतै त्यस्ता खालका भनौँ न घरमा रोग व्याधहरू निम्तिन सक्ने, घरमा कतै अलि तनाव र पीडाका पक्ष परिस्थितिहरू निम्तिन सक्ने, कतै त्यस्ता खालका अडचन र दुविधाहरू निम्तिन सक्ने भएको कारणले गर्दाखेरि पनि ब्रह्मस्थानको रूपमा जहाँ नाभि कमल स्वयं विष्णु भगवानका नाभिबाट ब्रह्माजीको प्राकट्यता भएको हुनाले यसलाई बीचको ब्रह्मस्थानको रूपमा पनि मानिन्छ। र उक्त स्थान वास्तुशास्त्र सम्मत अन्तर्गत धेरै सहज र धेरै सफल र धेरै उन्नति प्रगतिको वातावरण र परिस्थितिहरूको स्थानमा रहने भएको हुनाले यसलाई ब्रह्मस्थान मानिन्छ। दर्शकवृन्द, यो भयो गृह निर्माणको क्रमको पक्षमा हुनुपर्ने विषयहरू। र जमिनको पक्षमा पनि दर्शकवृन्द विभिन्न प्रकारका जमिनहरू हुन्छन्। कोही सर्पाकार भूमि, कोही मृदङ्गाकार भूमि, कोही भनौँ न विभिन्न विभिन्न प्रकारका भूमिहरू पनि रहने भएको कारणले गर्दाखेरि भूमि विशेषतः चतुर्भुजाकार भूमि जुन पूर्व र उत्तरतर्फ बाटो भएको भूमि, पूर्व र उत्तरतर्फ फर्किएको भूमि नै वास्तुशास्त्र सम्मत अन्तर्गत अत्यन्तै राम्रो र अत्यन्तै उपयोगी र अत्यन्तै सबल भूमिको रूपमा मानिन्छ। उक्त स्थानमा यदि दर्शकहरू कतै भनौँ न ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार यो स्थानलाई अगाडि बढाउन सकिया खण्डमा पक्कै ग्रहले सपोर्टहरू दिन्छ, ग्रहले साथहरू दिन्छ, ग्रहले सफलता दिन्छ, ग्रहले सक्सेसको वातावरण र परिस्थितिहरू चाहिँ दिने भएको कारणले गर्दा उक्त स्थान सरलता, सहजता र सफलताको स्थानको रूपमा पनि मानिन्छ। र आदरणीय दर्शकहरू, जमिन को बाटोको क्रममा त यहाँलाई सर्वविदित भयो, पूर्व र उत्तरपट्टिको दक्षिण पश्चिम यदि बाटो भएको खण्डमा कतै घरमा पीडा, कतै रोगव्याधहरू, कतै त्यस्ता खालका अप्ठ्यारा परिस्थिति र वातावरणहरू पनि निम्तिने भएको कारणले गर्दा सकेसम्म हुनेसम्म तपाईँ हामीले यो विचार गर्नुपर्ने हुन्छ कि यो मनन गर्नुपर्ने हुन्छ कि यो चिन्तन गर्नुपर्ने हुन्छ कि उक्त स्थान र उक्त परिस्थितिहरूलाई हरमेसा वास्तुशास्त्र अनुसार उपकरणहरूको प्रयोग गर्दै, उपायहरूलाई मनन गर्दै, उपायहरूलाई चिन्तन गर्दै ती उपाय र ती परिस्थितिहरूबाट अगाडि बढ्दै यदि जान सकेको खण्डमा पक्कै पनि ग्रह गोचर र ग्रहको परिस्थिति अनुसार वास्तुशास्त्रले तपाईँ हामीलाई सहजता दिन्छ, सरलता दिन्छ, समृद्धि दिन्छ दर्शकवृन्द। र कतिपय भनौँ न सर्पाकार भूमिहरू हुन्छन्, कोही मृदङ्गाकार भूमिहरू हुन्छन्, कुनै त्यस्ता खालका भूमि हुन्छन्। प्रथमै घर निर्माण गर्दैखेरिको अवस्थामा ती भूमिहरूलाई भने वास्तुअनुसार मिलाएर यदि अगाडि बढाउन सक्यो, बनायो भने मात्र त्यसमा शान्ति समृद्धि प्राप्त हुन्छ। अन्यथा कोही रोगव्याधले तनाव दिने, कतै मानसिक पीडाहरू दिने, कतै त्यस्ता अडचनहरू दिने, कतै भनौँ न गर्न खोजेका विषयवस्तुहरूबाट भने अडचन र दुविधाहरू दिने र अनि काम कमाई उन्नतिहरूमा प्रब्लमहरू दिने, मानसिक पीडा र मानसिक दुविधाहरूबाट गाह्रो साङ्ग्रो बनाउने, गर्न खोजेका विषयवस्तुहरूबाट भने समस्या अडचन र गाह्रो साङ्ग्रो दिने, घर परिवार इष्टमित्रहरू बिचको सम्बन्ध सहकार्य र उन्नतिहरूलाई व्यवधान दिने, त्यो खालको परिस्थिति र त्यो खालको वातावरणहरू चाहिँ रहन्छन्। तसर्थ आदरणीय दर्शकहरू, यदि तपाईँ आफूले वास्तुशास्त्र सम्मत अन्तर्गत सम्पूर्ण घर गृहहरू निर्माण गर्दाखेरिको पक्षमा भने पञ्चतत्त्वलाई संरक्षणता मान्दै यदि अगाडि बढ्नुभयो भने पक्कै ग्रह गोचरले शान्ति समृद्धि अमन चयन प्रदान गर्छ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।